धेरै चर्चा परिचर्चा गर्दिनँ, शीर्ष नेताहरू यहाँ हुनुहुन्छ र उहाँहरूले यो बारेमा धेरै चर्चा गर्नुहुनेछ।
निरङ्कुशताका विरुद्धमा जन्मियो, सत्ताको थिचोमिचोका विरुद्धमा जन्मियो, न्यायको आवाज बुलन्द गरेर जन्मियो, स्वतन्त्रताका निम्ति जन्मियो, स्वतन्त्रताका बाधकहरूका विरुद्धमा विभिन्न प्रकारका सङ्घर्षहरू गर्यो, समानताका विरुद्धमा भइरहेका शक्तिहरूका विरुद्धमा विभिन्न ढङ्गले सङ्घर्ष गर्यो र त्यसैले सारमा भन्न सकिन्छ नेपालको बामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन यो न्यायको आन्दोलन हो, स्वतन्त्रताको आन्दोलन हो, समानताको आन्दोलन हो, विभेदको अन्त्यको आन्दोलन हो। त्यो आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा हरेक ढङ्गले थिचिएका मिचिएका मान्छेलाई मान्छे बन्न नदिने जुन सोच छ त्यो सोचका विरुद्धमा यो जागरणको आन्दोलन, जागृतिको आन्दोलन, चेतनाको आन्दोलन र एउटा मुक्तिको आन्दोलनका रूपमा कम्युनिस्ट आन्दोलन विकास भएर गयो।
गर्छौँ। सङ्गठनको बारेमा छलफल गर्दा कहिलेकाहीँ हामी सङ्गठनको सिद्धान्त र विधिका बारेमा चर्चा गर्छौँ, प्रणालीका बारेमा चर्चा गर्छौँ र त्यसलाई व्यवस्थापन गर्ने र त्यसको अगुवाई गर्ने नेतृत्वको बारेमा हामी चर्चा कम गर्छौँ। कहिले हामी सङ्गठनको बारेमा कुरा गरिराख्दा त्यसको नेतृत्वको बारेमा हामी पर्याप्त छलफल गर्छौँ र त्यसका प्रणालीहरूका विषयमा, त्यसको विधिको विषयमा, त्यसका सैद्धान्तिक मूल्यहरूको बारेमा हाम्रा चर्चाहरू कम हुने गर्दछ। यो कुरा गरिरहँदा हामी सबैले मान्ने गरेको एउटा विषय हो, सबै आवश्यकताहरू सबै समयमा समान ढङ्गले अब त्यहाँ देखा पर्दैन। त्यसको महत्त्व, आवश्यकता, सन्दर्भको दृष्टिले त्यो कहिलेकाहीँ अलिकति तलमाथि, कहिलेकाहीँ प्रमुख र सहायक हुने पनि गर्दछ।
कसरी हार्यौँ भनेर हस्तान्तरण गर्यो, त्यो बिचको समय चाहिँ इन्टररेग्नम हो भनेर यसै शब्दको अर्थमा हामीले बुझ्दाखेरि त्यो सजिलो बुझिँदो रहेछ, एक खालले बुझिन्छ। तर त्यसलाई अलिकति युरोपीय इतिहासमा हेर्दाखेरि चाहिँ त्यो इन्टररेग्नम भन्दाखेरि चाहिँ युरोपेलीले बुझ्ने र हामीले बुझ्ने चाहिँ फरक हुँदो रहेछ। त्यो फरक के हुँदो रहेछ भन्दाखेरि चाहिँ जस्तो युरोपमा लामो यो प्राचीन युरोपदेखि पछिल्लो मध्यकालीन युरोपसम्मको उसमा एउटा व्यवस्था आयो थियो, एउटा वंश थियो, व्यवस्था थियो, त्यसले काम गरेन, विभिन्न कारणले 200 300 400 वर्ष पछाडि त्यो सकियो, त्यसले काम शासन गर्न सकेन। तर त्यससँग उत्तराधिकारी पनि त्यसले राम्रो जन्माएन भने त्यो बेलामा अन्य हत्या, आतङ्क, युद्ध, हैन, उथल पुथल, यो सारा चिज वर्षौँ चलिरहने त्यस्तो समय रहेछन् युरोपियन इतिहासमा। त्यसैलाई चाहिँ त्यहाँ इन्टररेग्नम भनेर त्यो सन्दर्भमा उनले भनेको रहेछ। हाम्रो सन्दर्भमा पनि आज विश्लेषण गर्दा यो के भएको हो यो भन्दा करिब करिब पुरानोले काम नगरे।
सामाजिक सुरक्षाका प्रश्नमा नेपालका कम्युनिस्टहरूले सरकारका माध्यमबाट गरेका कामहरू चाहिँ तुलना गर्ने हो भने, अरू कुनै राजनीतिक शक्तिसँग तुलना गर्ने हो भने ती असाधारण महत्त्वका कामहरू पनि छन्। हामी नेपालमा पछिल्लो समय भएको पूर्वाधार विकासका सन्दर्भको चर्चा गर्ने हो भने गौरव गर्ने प्रशस्त ठाउँहरू छन्। यो सबै अवस्था रहँदा रहँदै पनि कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार रहेका बेलामा सरकारबाट अपदस्थ हुनु पर्यो। आम निर्वाचनमा जनताबाट अस्वीकृत हुनु पर्यो।
यो आजको यथार्थ हो। कम्युनिस्ट पार्टीको नेतृत्वमा जनताको विद्रोह मान्य हो भने, यद्यपि त्यो विद्रोह भू राजनीतिक द्वन्द्वको चलखेल थियो भन्ने मान्यतामा प्रमुख दलहरूको सहमति भएको भए के हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। म अहिले पनि भन्दछु, प्रमुख दलहरू एक ठाउँमा भएको भए जनमत यसरी भड्किनबाट रोक्न पनि सकिन्थ्यो होला जस्तो लाग्दछ। आन्दोलन जनसङ्घर्षका माध्यमबाट अगाडि बढ्ने जनताको बहुदलीय जनवादको धारामाथि पनि चुनौती उत्पन्न भएको छ। त्यस अर्थमा हामीले समस्याहरूलाई समष्टिगत रूपमा हेर्नुपर्दछ भन्ने म ठान्दछु। अब मैले देखेको कुरा के हो त भन्दाखेरि हामी कम्युनिस्टहरू सङ्घर्ष र क्रान्तिका प्रश्नमा चाहिँ बडा उद्वेलित हुँदो रहेछौँ। अहिले पनि हाम्रो घनश्यामजीको भाषामा भन्यो लफङ्गाहरूको अराजकतावादी शासनका विरुद्ध फेरि लड्नु पर्यो भने चाहिँ यो शक्ति सक्षम छ। लोकतन्त्रमाथि सङ्कट आयो भने फेरि सङ्घर्ष गर्नका लागि यो पङ्क्ति तयार छ, फेरि लोकतन्त्रलाई स्थापित गर्ने सामर्थ्य राख्दछ। तर हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी भनिरहेका छौँ शान्तिपूर्ण प्रतिस्पर्धाका माध्यमबाट शक्ति आर्जन गर्ने र त्यो शक्तिलाई सञ्चित गरिकन समाजवाद निर्माण गर्ने कुरा गरिराखेका छौँ। शक्ति आर्जन गर्ने र शक्ति सुदृढ गर्ने र त्यसका माध्यमबाट परिवर्तनको नयाँ यात्रा थाल्ने कुराका सन्दर्भका बारेमा केन्द्रीय प्रश्न हामीले केलाई बनाए त भन्दाखेरि सरकारलाई बनाए। तर विडम्बनाको कुरा,